जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, जो संसारका विभिन्न कुना काप्चामा आफ्नो व्यस्तताका बावजुद हाम्रो जय मसीह टिभीलाई हेरिरहनु भएको छ। तपाईहरूको बीचमा आज हाम्रा एकजना परमेश्वरका दास लकी पाण्डेज्यूलाई लिइरहेका छौँ। उहाँ एउटा बाहुन घरानामा जन्मेको र यी परमेश्वरका जनले विभिन्न धर्मशास्त्रको अध्ययन पनि गर्नुभयो र उहाँले ती धर्मशास्त्रमा के के कुरा भेट्नुभयो भन्ने कुरामा रहेर हामी आज विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरज्यू, जय मसीह।
हजुर, जय मसीह पाठक, जय मसीह, धन्यवाद फेरि पनि यो।
तपाईँ एउटा ब्राह्मण घरानामा आउनुभयो।
हजुर
नेपालमा बाहुन क्षेत्रीहरू एकदम अध्ययनशील हैन, धर्मकर्म गर्ने, धार्मिक पुस्तक पढ्ने हुनुहुन्छ हैन।
हजुर हजुर हजुर।
तपाईँले पनि थुप्रै खाले धर्मशास्त्रको अध्ययन गर्नुभएको छ।
अब मैले थुप्रै धर्मशास्त्र भन्नाले अब यस्तो छ हेर्नुहोस्, हामी पहिलेदेखि नै हाम्रो घर परिवारमा अब पहिला गाउँमा हुँदाखेरि हामी गीताहरू पढ्थ्यौँ, रामायणहरू पढ्थ्यौँ, अनि धर्मशास्त्रको विशेष हामी रुचि पनि गर्थ्यौँ। र हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि जब हिउँदको महिना आउँथ्यो, पुस माघको समय, पुस र माघको समयमा चाहिँ हामी रामायणहरू, गीताहरू चाहिँ हामी भजन कीर्तनहरू हामी धेरै गर्थ्यौँ हेर्नुहोस्। त्यो धर्मशास्त्र हामीले अध्ययन गऱ्यौँ हेर्नुहोस्। अनि त्यसपछि वेद पनि अलिअलि अध्ययन गऱ्यौँ। वेद नपढेको पनि होइन, हामीले वेद पनि अब अलिअलि केही ज्ञान हामीलाई थाहा छ वेदबाट।
भनेपछि यो धर्मशास्त्रहरूमा के भेट्नुभयो त तपाईँले?
हजुर। अब यस्तो छ हेर्नुहोस्, हामी चाहिँ एउटा धर्म र संस्कारमा हुर्किएको हुनाले हामी विशेष गरेर त हामी ढुङ्गालाई, माटोलाई तपाईँको चाहिँ देवी देवता मान्थ्यौँ हेर्नुहोस्, होइन? तर यहाँनिर के छ भन्दाखेरि हामीले ढुङ्गा र माटोलाई चाहिँ देवी देवता मानेर पुज्नुभन्दा पहिला हामीले सृष्टितिर जानुपर्छ हेर्नुहोस्, यो उत्पत्तितिर जानुपर्छ हेर्नुहोस्। कसरी मानिस जातिको उत्पत्ति भयो र परमेश्वर र मानिसको सम्बन्ध के हो र ढुङ्गाको सम्बन्ध के हो र ढुङ्गा र माटो के हो र देवी देवता भनेको के हो, यो चाहिँ तपाईँले र मैले चाहिँ बुझ्न जरुरी छ हेर्नुहोस्। जबसम्म हामी बुझ्दैनौँ, नबुझेपछि कुनै पनि कुराको चाहिँ तथ्यमा मान्छे जाँदैन हेर्नुहोस्। जबसम्म मानिस चाहिँ तथ्यमा जाँदैन तब त्यसपछि मात्र त्यो मानिसले चाहिँ अरू अरूको विरोध गर्दै हिँड्ने हेर्नुहोस्। जुन मानिस चाहिँ तथ्यमा जान्छ त्यो मानिसले कहिले पनि विरोध गर्दैन हेर्नुहोस्। मैले धेरैजसो तपाईँको चाहिँ ज्योतिषीहरूलाई भेट्छु, तपाईँको ठुल्ठुलो पुजारीहरूलाई भेट्छु हेर्नुहोस्, तर उनीहरूले तथ्य थाहा पाएको मानिसले चाहिँ कहिले पनि विरोध गर्दैन हेर्नुहोस्। जो तथ्य थाहा पाएको हुँदैन हेर्नुहोस्, हावाहुरीमा जो लागेको हुन्छ त्यस्तो मान्छेले चाहिँ गाली गर्छ, अर्को गर्छ। त्यो म गाली गरेको पनि मलाई चाहिँ त्यस्तो माइन्ड गर्दिनँ, किन भन्दा तथ्य नै थाहा हुनेले चाहिँ के गर्छ, मुख छाड्ने हो, गाली गर्ने हो, विरोध गर्ने हो, अरू सिकेकै नै के हुन्छ र उसले। त्यसैले गर्दाखेरि हिन्दू धर्मशास्त्रमा नै स्पष्ट लेखेको छ हेर्नुहोस्, ढुङ्गा मूर्ति माटोले चाहिँ मानिसलाई मुक्ति दिँदैन भन्ने कुरा लेखेको छ हेर्नुहोस्। त्यसपछि मैले ढुङ्गा मूर्ति माटो पुज्न छोडेको हेर्नुहोस्, होइन? किन त भन्दाखेरि यहाँनिर म तपाईँलाई एउटा तथ्यसहित म भन्न चाहन्छु। मैले आज के तपाईँको अगाडि चाहिँ एउटा तथ्य लिएर आएको छु भन्दाखेरि ढुङ्गा मूर्ति पुज्नेहरूलाई चाहिँ यहाँनिर चाहिँ स्पष्ट भनेको छ, म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर। किन भन्दाखेरि यो तथ्य सबैले जान्न एकदमै आवश्यक छ। यहाँनिर तपाईँको चाहिँ म सुरुबाट म क्रमशः भन्दै जानेछु, म यहाँ सिरियल मिलाउँदैछु, यहाँ क्रमशः भन्दै जानेछु। तपाईँको यहाँनिर यसरी लेखेको छ हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ श्रीमद् भगवद् गीताको चाहिँ 10:84:13 चाहिँ यसरी लेखेको छ। यहाँनिर यो श्लोकले यसरी भन्दछ, यस्यात्म बुद्धि कुपर्णे त्रिधातुके स्वादि कलत्र दिशु भौम इज्जाति इत्थिदि बुद्धि सलिले क्रियचित जनेशो विभुगे स एवं गोखार भनेको छ हेर्नुहोस्। म यसलाई फेरि पनि पाठ गर्न चाहन्छु, यो मैले भनेको होइन, यो चाहिँ श्रीमद् भगवद् गीताको 10:84:13 भनेको छ हेर्नुहोस्। यस्यात्म बुद्धि कुपर्णे त्रिधातुके स्वाधीन कलत्र दिशु भौम इज्जादि इत्यादि बुद्धि सलिले न कहचिर्ज जनेस्य विभि स एवं गोखार भनेको छ हेर्नुहोस्। अब यसको अर्थ के हो भन्दाखेरि जसले जो पृथ्वीमा रहेका पत्थर आदि वस्तु पूजा गर्दछ त्यो गाईको दाना खाने गधा भनेको छ हेर्नुहोस्। यो मैले भनेको होइन, यो चाहिँ श्रीमद् भगवद् गीताको चाहिँ 10:84:13 भनेको छ हेर्नुहोस्। अब यो तपाईँको चाहिँ श्रीमद् भगवद् गीताले चाहिँ यस्तो भन्दा भन्दै मैले के त तपाईँको माटो मूर्तिलाई चाहिँ मैले के गड मान्ने त, किनभने यसले मलाई सिकाएको हेर्नुहोस्, श्रीमद् भगवद् गीताले चाहिँ मलाई ईश्वरको बाटो चाहिँ सिकाइदिएको हेर्नुहोस्। त्यसपछि तपाईँ हेर्नुहुन्छ भने देवी भगवत 9:7-14 यसो भन्नुहोस् हेर्नुहोस्, न हयम्य यानी तीर्थानि न देवा मृच्छिला मया ते पुनश्च त्यापि काले न विष्णुभक्ता क्षणे दहे भनेको छ हेर्नुहोस्। अब यसको अर्थ के हो त भन्दाखेरि पानीको तीर्थ हुँदैन, माटो र ढुङ्गाको देवता हुँदैन भनिसकेपछि मैले माटो र ढुङ्गालाई चाहिँ किन देवी देवता मान्ने? किन भन्दा यो मेरो धर्मशास्त्रले मलाई चाहिँ ईश्वरको बाटो चिनाइदिएको हेर्नुहोस्। त्यसैले म ढुङ्गा देवी देवतालाई चाहिँ मैले ईश्वर नठान्नुको अर्थ यही हेर्नुहोस्।
भनेपछि तपाईँ जीवित परमेश्वरको आराधना गर्नुहुन्छ।
म जीवित परमेश्वरको आराधना गर्छु।
अब मान्छे त अब देखिने कुराको आराधना गर्छन्, देखिने कुराको पूजापाठ गर्छन्, नदेखिने परमेश्वरको कसरी आराधना गर्ने त हामीले?
हजुर हेर्नुहोस्, एउटा संस्कृतमा एउटा उखान छ हेर्नुहोस्, बादे बादे तत्त्वबोध जायते भन्छ हेर्नुहोस्। मान्छे चाहिँ वाद विवाद गर्दा गर्दा चाहिँ तपाईँको चाहिँ एउटा तथ्यमा चाहिँ पुग्छ हेर्नुहोस्। सत्यता के हो त्यसले जान्दछ हेर्नुहोस्। बादे बादे तत्त्वबोध जायते भनेको छ हेर्नुहोस्। तर तपाईँले चाहिँ बाइबलमा तपाईँले हेर्नुभयो भने खोज त तिमीहरूले भेटाउनेछौ भनेको छ हेर्नुहोस्। जुन मानिसले चाहिँ सत्यता खोज्दै गएको छ त्यसले मात्रै भेटाउने हेर्नुहोस्। जसले खोजेकै छैन भने त्यसले कहिले पनि भेटाउँदैन हेर्नुहोस्। तपाईँ चाहिँ यदि तपाईँ डक्टर बन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ +2 पढ्नु पर्यो हेर्नुहोस्। 1 क्लासदेखि 10 क्लासमा पढ्नु पर्यो, तपाईँले चाहिँ +2 पास गर्नु पर्यो, अनि त्यसको इन्ट्रान्स दिनु पर्यो, अनि डक्टरमा नाम निकाल्नु पर्यो। तपाईँले पुरा पढाइ चाहिँ राम्रो तरिकाले चाहिँ पास गर्नुभयो भने तपाईँलाई चाहिँ डक्टरको चाहिँ सर्टिफिकेट मिल्छ हेर्नुहोस्। त्यसैले यो धर्मशास्त्र जुन छ नि त, यो पनि एउटा यस्तो चिज हो कि तपाईँ र म चाहिँ सत्यताको खोजीमा जाँदै जाँदै गयौँ भने त्यो तपाईँ र म चाहिँ भेटाउँछ हेर्नुहोस्। अन्तिम बिन्दुमा गएर हामीले सत्य भेटाएरै छोड्छौँ हेर्नुहोस्। त्यसैले गर्दा सत्य कहिले पनि के हुन्छ त डग्दैन हेर्नुहोस्। त्यसैले गर्दा म अहिले जीवित परमेश्वरलाई पाएको छु र जीवित परमेश्वरको म आराधना गर्छु। जसले जे भनोस् मलाई मतलब छैन, किनभने म सत्यमा छु र मैले सत्य परमेश्वरलाई मैले पाएको छु हेर्नुहोस्।
अनि यो अरू अब तपाईँ त अब जीवित परमेश्वरको आराधना गर्नुहुन्छ, सत्यतामा हुनुहुन्छ होइन?
हजुर,
अब यो सत्यतामा नभएका मान्छेलाई हामी अब कसरी सत्यतामा ल्याउने त?
मेरो अनुरोध यही हो कि मेरा साथीहरूले, मेरा दाजुभाइ दिदीबहिनीहरूले यो विरोध गर्नभन्दा, गाली गर्नभन्दा कृपया राम्रोसँग पढिदिनुहोस् हेर्नुहोस्। पढेपछि यथार्थ थाहा हुने, पढ्दै नपढेपछि के हुन्छ त मान्छेमा घमण्ड आउँछ हेर्नुहोस्। जब घमण्ड आउँछ, घमण्ड आएपछि के हुन्छ, अर्कोलाई गाली, अर्कोलाई गाली, यस्तै गालीको शब्द मात्रै आउँछ हेर्नुहोस्। त्यसैले गर्दाखेरि मेरो साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अध्ययन गर्नुहोस्, धर्मशास्त्रै अध्ययन गर्नुहोस्, क्रिस्चियन दाजुभाइहरूले बाइबल मात्रै अध्ययन गर्नुहोस्। अनि यो तपाईँको हिन्दू दाजुभाइहरूले म बारम्बार भन्छु, विभिन्न तपाईँको गीताहरू अध्ययन गर्नुहोस्, 4वटा वेद छन्, वेद अध्ययन गर्नुहोस् हेर्नुहोस्, रामायणहरू अध्ययन गर्नुहोस् हेर्नुहोस्। त्यहाँबाट पनि तपाईँ के हुन्छ त तथ्य पत्ता लाग्छ हेर्नुहोस्। हो त्यसैले गर्दा मुस्लिम दाजुभाइहरूले पनि तपाईँको कुरान राम्रोसँग पढ्नुहोस्, 10 चोटि पढ्नुहोस्, एकचोटि पढेर हुँदैन हेर्नुहोस्। अनि मेरो बुद्धिस्ट दाजुभाइहरूलाई म यही अनुरोध गर्न चाहन्छु, त्रिपिटक राम्रोसँग पढिदिनुहोस्, पढेपछि यथार्थ के हो त्यसमा चाहिँ हामीले पत्ता लगाउँछ हेर्नुहोस्।
भनेपछि यो सबै धर्मग्रन्थले येशू ख्रीष्ट मुक्तिदाता नै हो भनेर भनेका छन् होइन त?
अब येशू ख्रीष्ट नै मुक्तिदाता, तपाईँको चाहिँ यो कसैले भनेर येशूलाई चाहिँ मुक्तिदाता भन्ने होइन, येशू स्वयं परमेश्वर हुनुहुन्छ हेर्नुहोस्। किन भन्दा पुराना पुराना ऋषिमुनिहरूले के गर्थे भन्दाखेरि महिनौ दिनसम्म उनीहरूले खाना खाँदैन थिए हेर्नुहोस्, एउटा तपस्यामयको जीवन बिताउँथे र उनीहरूले दर्शन देख्थे हेर्नुहोस्। त्यो दर्शन चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ एउटा पवित्र शास्त्र बनाएर चाहिँ उनीहरूले चाहिँ किताबमा ल्याउँथे हेर्नुहोस्। हो त्यो पवित्र शास्त्रमा उनीहरूले जस्तो दर्शन देखे त्यो दर्शन चाहिँ तपाईँको देवी भगवत गीतामा छ, गीतामा छ, तपाईँको रामायणहरूमा छ, तपाईँको चाहिँ 4वटा वेदहरूमा छ हेर्नुहोस्। हो त्यो वेद शास्त्रले तपाईँ के छ त इन्डाइरेक्टली रूपमा चाहिँ प्रभुको बारेमा चाहिँ जानकारी दिएको छ हेर्नुहोस्।
परमेश्वर मुक्तिदाता हुनुहुन्छ भनेर।
हो मुक्तिदाता हुनुहुन्छ भनेर जानकारी दिएको छ हेर्नुहोस्।
अनि अहिले एक थरी दाजुभाइ छन् जो इसाईहरूलाई विरोध नगरे भातै नरुच्ने होइन?
हजुर हजुर
अनि ती दाजुभाइहरू फेसबुकदेखि लिएर युट्युबदेखि लिएर विभिन्न सोसल मिडियाबाट क्रिस्चियनहरूको विरोध गर्छन्।
हजुर
इसाईहरू भनेको डलरमा बिक्ने, इसाईहरू भनेको गाई खाने, इसाई भनेको देशलाई माया नगर्ने भन्छ।
हजुर
के तिनीहरूले लागेको आरोप साँचो हो त?
हजुर।
त्यसलाई के भन्नुहुन्छ?
तपाईँलाई चाहिँ इसाईहरूले चाहिँ गाई खान्छन् भन्छन् हेर्नुहोस्। अब त्यो गाई खान्छन् भन्ने साथीहरूले बुद्धलाई के भन्ने? बुद्धिस्ट साथीहरू धेरै गाई नै खान्छन् हेर्नुहोस्, उनीहरूको आहार नै गाई हेर्नुहोस्। म तपाईँको बुद्धको गाउँमा गएको थिएँ दार्जिलिङमा हेर्नुहोस्, जुन घरमा गयो तपाईँको चाहिँ के थियो त भन्दा गाईको मासु मात्रै थियो हेर्नुहोस्, सुकुटी गाईको।
सुक्टी।
म त 2-3 किलो लैजानुहोस् भन्नुहुन्थ्यो हेर्नुहोस् होइन। अनि मैले भने मैले अहिलेसम्म गाईको मासु त खाएको छैन, म अहिले लिन्न, यदि मेरो बानी पऱ्यो भने म लिन्छु भने हेर्नुहोस्।
अब बुद्धिस्टहरूलाई के गाई काटी खाने धर्म भन्ने? बुद्ध त नेपालमै जन्मिनु भएको, अनि बुद्धले गाई काटेर खाऊ पनि भन्नुभएको थिएन। अनि कसलाई गाई काटी खाने धर्म भन्ने यिनीहरूले? अनि तपाईँको चाहिँ कोरियनहरू आयो भने के भन्ने? कुकुर काटी खाने धर्म भन्ने? र यसरी चाहिँ तपाईँको चाहिँ नबुझेर आरोप प्रत्यारोप लाउन मिल्दैन होइन। जसलाई जुन थोकको मासु रुचि हुन्छ त्यो थोक उसले खान पाउने उसको अधिकारको कुरा हेर्नुहोस्। मलाई चाहिँ खसीको मासु मन पऱ्यो भने त्यो मेरो अधिकारको कुरा हो, मैले चिकन नखान पनि सक्छु, मैले बफ मात्रै खान्छु भने अरू नखान पनि सक्छु हेर्नुहोस्। त्यो एउटा मेरो चाहिँ राइट हो हेर्नुहोस्, मेरो अधिकारको कुरा हेर्नुहोस्। त्यसैले गर्दा यी आरोप बनेका चाहिँ कौकल्पित आरोपहरू हुन्, यो कुनै सत्यता र यथार्थमा चाहिँ लगाएको आरोपहरू कुनै पनि हेर्नुहोस्। अरू कुरा तपाईँले चाहिँ डलरको कुरा निकाल्नु भयो हेर्नुहोस्। म तपाईँको यति मात्रै भन्छु, हुन त यहाँ क्रिस्चियनहरू थरी थरीको आएको छ हेर्नुहोस्। क्रिस्चियनहरू राम्रोसँग जाँच पातल गर्नुहोस्। यहाँ क्रिस्चियनहरू झुटो क्रिस्चियनहरूले गर्दा साँचो क्रिस्चियनको चाहिँ यहाँ भेद भएको छ हेर्नुहोस्। जुन चाहिँ तपाईँको अहिले कोरियाबाट आएको छ, माता मान्ने एउटा ग्रुप आएको छ, यो क्रिस्चियनै होइन हेर्नुहोस्। तपाईँको चाहिँ अरू अरू प्रचार गर्छन् हेर्नुहोस्, एउटा यहोवाका साक्षीहरू भन्ने छन्, एउटा तपाईँको चाहिँ यो सच्चाइ भन्नेहरू छन् हेर्नुहोस्। म तपाईँहरूलाई भन्छु यिनीहरू कुनै पनि क्रिस्चियन होइन हेर्नुहोस्। क्रिस्चियन भनेको त्यो जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ र बाइबलमा चाहिँ येशू ख्रीष्टले दिएका आज्ञाहरू पालना गरेको छ भने त्यो मात्रै क्रिस्चियन हो, अरू कुनै पनि क्रिस्चियन होइन। त्यसैले गर्दा यस्तो क्रिस्चियनहरूलाई चाहिँ कहीँ कतैबाट चाहिँ डलर आएको हुँदैन हेर्नुहोस्। त्यसैले गर्दा हामी डलरमा निर्भर मान्छे पनि होइन, किनभने परमेश्वरले चारवटा हातखुट्टाहरू दिएको छ हेर्नुहोस्। यो हातखुट्टा भनेको चाहिँ पौरव र मेहनत गर्ने हातखुट्टा, यो हातखुट्टा भनेको चाहिँ पत्थरहरू फोड्ने हातखुट्टा हेर्नुहोस्। त्यसैले गर्दा हामी डलरमा चाहिँ बिकेको पनि होइन र डलरमा हामी निर्भर पनि होइन हेर्नुहोस्।
यस्तो छ नि त, जस्तो कि रोमन क्याथोलिकहरूको भ्याटिकनबाट आउँछ बजेट होइन, अब योबाको साँच्चैहरूको अमेरिकाबाट, अब यो आङसाङ होङहरूको कोरियाबाट आउँछ बजेट।
हजुर हजुर हजुर।
त्यही भएर हामीलाई आरोप लगायो भने त यो झुटा क्रिस्चियनहरूले गर्दा।
हो, क्रिस्चियन भनेको त्यो झुन्डमा छैन, यो माता मान्नेको झुन्डमा पनि हामी छैनौँ हेर्नुहोस्। माता मान्नेको ग्रुपमा हामी क्रिस्चियनहरू छैनौँ र यो तपाईँको यहोवाका साक्षीहरूको ग्रुपमा पनि हामी क्रिस्चियनहरू छैनौँ। र रोमन क्याथोलिक त्यो जुन भ्याटिकन सिटीबाट तपाईँको डलर आउँछ भन्नुहुन्छ, उसँग हाम्रो सम्बन्ध होइन। उनीहरू क्याथोलिकहरू नम्बर एकमा उनीहरू क्रिस्चियन होइनन्। किन होइनन् भन्नुहुन्छ भने उनीहरूको सिद्धान्त अलग छ, जसले चाहिँ बाइबल र वचनअनुसार उनीहरू हिँडेको हुँदैन। त्यसैले गर्दा म त भन्छु जसले बाइबल लिएको छ र जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ र प्रभु येशूको चाहिँ आज्ञा पालना जसले गरेको छ त्यो मात्रै असल क्रिस्चियन हो, अरू कुनै पनि होइन हेर्नुहोस्।
अनि अहिले एक थरी क्रिस्चियनहरू छन् नि कोरियाद्वारा सञ्चालित, पार्टी पनि खोलेका छन् होइन।
हजुर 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 हजुर
अब यता अमेरिका र कोरिया जता क्रिस्चियन हो भनेर सपोर्ट उठाएर ल्याउने, नेपालमा हामी हिन्दू हौँ भनेर टिका लाउने छन् नि, जस्तो त्यो फ्यामिली पार्टी खोलेकाहरूलाई के भन्नुहुन्छ?
हजुर। अब यस्तो छ हेर्नुहोस्, यो एउटा यो चर्चित एउटा होलीवाइनको काण्ड पनि आयो हेर्नुहोस्। यो काण्ड भनेको त हो, यो अब केपीएलले खानुभयो, माधव कुमार नेपाल त पास्टरै हुनुहुन्छ भनेर अरूहरूले प्रचार गर्छन् हेर्नुहोस्।
केपी ओलीजीले पनि होली वाइन खानुभयो भने त
तर वास्तवमा त्यो जसले चाहिँ तपाईँको केपीएललाई होली वाइन खुवायो, जसले माधव नेपाललाई चाहिँ तपाईँको कति 25-25 वर्षसम्म आफ्नो पछाडि हिँडालेका छन्, यो क्रिस्चियनको ग्रुप होइन हेर्नुहोस्। यो चाहिँ तपाईँको चाहिँ कोरियाको एकजना डाक्टर मुन थियो हेर्नुहोस्। त्यो मुन भनेको चाहिँ एउटा क्रिस्चियनमा सुरुमा विश्वास गरेको मान्छे हेर्नुहोस्। जब उसले चाहिँ बाइबल र परमेश्वरको वचनको विरुद्धमा गइसकेपछि उसलाई त्यो झुन्डबाट निकालिएको मान्छे हेर्नुहोस्, त्यो ग्रुपबाट चाहिँ आउट भएको मान्छे हेर्नुहोस्।
आउट भयो।
आउट भइसकेपछि अब के गर्ने, उसले चाहिँ तपाईँको चाहिँ एउटा युनिभर्सल चर्च भनेर आफ्नो तरिकाले खोलेको हो त्यो, त्यसमा कुनै सत्यता पनि छैन। र त्यसको त्यो युनिभर्सल चर्चले तपाईँ हेर्न सक्नुहुन्छ भने काठमाडौँको गल्ली गल्लीमा चोकचोकमा कुनै भाइ बहिनीहरू डट पेन बेचिरहेका हुन्छन् हेर्नुहोस्। त्यो युनिभर्सल चर्चमा काम गर्ने भाइ बहिनीहरू हुन् हेर्नुहोस्। त्यो युनिभर्सल चर्च भनेको न बाइबल सम्बन्धी आधारित छ न परमेश्वरको वचनमा आधारित छ, यिनीहरू कुनै पनि क्रिस्चियन होइनन् हेर्नुहोस्। त्यसैले गर्दा जुन तपाईँको अस्ति हायत होटलमा चाहिँ यो होली वाइन खुवाएको छ हेर्नुहोस्, यो होली वाइन नै होइन हेर्नुहोस्। यो होली वाइन खुवाएर पवित्रकरण यो जुन तपाईँले चाहिँ सोच्नु भएको छ, होली वाइन खुवाएर चाहिँ केपी ओली पवित्रीकरण हुनुभयो, माधव नेपाल पवित्रकरण हुनुभयो, यो हामी जो जति हामीले चाहिँ प्रभु येशूलाई भित्र हृदयदेखि विश्वास गरेका छौँ, यो हाम्रो बदनाम गर्ने एउटा चाहिँ तरिका मात्रै हो। उनीहरू कुनै क्रिस्चियन पनि होइनन् र त्यो कुनै होली वाइन पनि होइन हेर्नुहोस्। एउटा तपाईँको चाहिँ एउटा कालो सूचीमा परेको चाहिँ तपाईँको चाहिँ यो युनिभर्सल चर्च हो र यसको एउटा आफ्नो संस्था छ हेर्नुहोस्। यसलाई अमेरिकामा प्रतिबन्ध छ हेर्नुहोस्, यसलाई जापानमा पनि प्रतिबन्ध छ हेर्नुहोस्। तर तपाईँ एउटा विचार गर्नुहोस्, यो होली वाइनको पार्टी हुँदाखेरि तपाईँको कुनै अमेरिकाको प्रतिनिधि आएको छैन, जापानको प्रतिनिधि आएको छैन हेर्नुहोस्। तर हाम्रा को गए त भन्दाखेरि खड्ग प्रसाद ओली गए, तपाईँको माधव कुमार नेपाल गएका छन् हेर्नुहोस्, अरू यहाँ कोही पनि गएका छैनन् हेर्नुहोस्। त्यसैले गर्दा योसँग हाम्रो नाम चाहिँ कृपया नजोडिदिनु होला, योसँग हाम्रो कुनै सम्बन्धै होइन हेर्नुहोस्।
अन्तमा हाम्रो जयमसीह टिभी हेरिरहनुभएका हाम्रा देश विदेशमा रहेका विश्वासी विश्वासमा नरहेका दाजुभाइलाई तपाईँको भन्नु केही छ कि?
मेरो भन्नु यही छ, हेर्नुहोस्, विश्वासमा रहेका दाजुभाइहरूलाई सत्यतामा तपाईँहरू हिँड्नुहोस् र जो जतिले तपाईँहरूलाई डलरको खेती गर्छ भन्ने आरोप आएको छ त्यसको खण्डन गर्नुहोस् र तपाईँको यथार्थ र तपाईँको सत्यता अगाडि बाँड्दै जानुहोस्। किनभने तपाईँ सत्य हुनुहुन्छ भने सत्यले कहिले पनि शिर झुकाउँदैन। त्यसैले आफ्नो सत्यता तपाईँहरू प्रचार गर्दै हिँड्न सक्नुहुन्छ। म त यति भन्छु, हिन्दू धर्मका दाजुभाइहरूलाई पनि आउनुहोस् हामीसँग, तपाईँको ऋग्वेदहरू लिएर, तपाईँको यजुर्वेद लिएर, तपाईँको सम्पूर्ण चारवटा वेदहरू लिएर हामीलाई पनि प्रचार गर्नुहोस्। प्रचार तपाईँहरू गर्नुहोस्, हामी सुन्छौँ। तपाईँको चारवटा वेद ल्याउनुहोस्, हामीलाई प्रचार गर्नुहोस्। त्यो गीता ल्याउनुहोस्, गीताबाट हामीलाई प्रचार गर्नुहोस्। रामायण ल्याउनुहोस्, रामायणबाट हामीलाई प्रचार गर्नुहोस्, हामी सुन्छौँ। तपाईँको सत्यता हामीलाई प्रचार गर्नुहोस्, धर्म प्रचार गर्नुहोस्, किनभने त्यसमा सत्यता छ भने हामी त्यसको पछि हिँड्छौँ।
धर्म प्रचार गर्नुहोस् भनेपछि यो देशमा धर्म प्रचार गर्नेलाई गाह्रो पार्ने, पाप प्रचार गर्नेलाई के छ त?
हजुर हजुर। अब यस्तो छ हेर्नुहोस्, धर्म प्रचार गर्नेलाई बदनाम गरिन्छ जस्तो।
गर्नेको बदनाम गरिन्छ, पाप प्रचार गर्नेको चाहिँ एकदम हाई गरिन्छ। के हो त कारण?
अब यस्तो हेर्नुहोस्, हामी क्रिस्चियनहरूले चोर भनेर कसैलाई सिकाएको छैन हेर्नुहोस्, गएर ड्रग्स युज गर भनेर कसैलाई सिकाएको छैन हेर्नुहोस्, ड्रग्सको व्यापार गर भनेर कसैलाई सिकाएको छैन, जथाभावी रक्सी खाएर श्रीमती कुट भनेर हामीले कहिले सिकाएको छैन हेर्नुहोस्। हामीले यति सिकाएको छ कि प्रभु येशू ख्रीष्टमा चाहिँ पापको क्षमा छ र उहाँमा मुक्ति छ, यति मात्रै भनेका छैनौँ। हामीले प्रभु येशूमा विश्वास गर्ने बित्तिकै अमेरिकाबाट डलर आउँछ भनेर प्रचार कहिले पनि गरेको छैन हेर्नुहोस्। प्रभु येशूलाई विश्वास गर्ने बित्तिकै तपाईँको चाहिँ जापान कोरियाबाट डलर आउँछ भनेर हामीले कहिले प्रचार गर्दैनौँ हेर्नुहोस्। र प्रभु येशूलाई विश्वास गर्ने बित्तिकै कुनै विदेशबाट डलर आउने होइन र जीवनमा चाहिँ मुक्ति आउने र पापबाट चाहिँ छुटकारा आउने, यति मात्रै हेर्नुहोस्।
विश्वास गरेपछि त धेरैजनाको घर परिवार पनि सुध्रेको देखियो नि त। कोही जाँड खानेहरू जाँड नखाने हुन्छन्, माग्नेहरू दिने हुन्छन्, अब गरिबहरू धनी हुन्छन्। के हो त कारण? यो बाइबलको शिक्षा हो।
अब यस्तो छ हेर्नुहोस्, मान्छेले कसरी प्रभुलाई चिन्यो, प्रभु येशूलाई कसरी विश्वास गर्यो हेर्नुहोस्। तपाईँको चाहिँ हेर्नुहुन्छ भने कोही जाँड खाने मानिस आयो, प्रभुमा विश्वास गर्यो, त्यसको जीवन सुध्रिएको पनि छ हेर्नुहोस्। कोही ठुलो घरको धनाढ्य पनि हुन्छ हेर्नुहोस्, हेर्नुहोस् है, एकदम धनाढ्य पनि हुन्छ हेर्नुहोस्, तर प्रभु येशू ख्रीष्टमा आइसके उसले आफ्नो सम्पत्ति बाँडेको हुन्छ हेर्नुहोस्। ऊ प्रभुमा आइसके गरिब भएको पनि हुन्छ हेर्नुहोस्। गरिबहरू प्रभुमा आएर धनी पनि भएका छन्, तर हुने खानेहरू आएर प्रभुमा आएर गरिब पनि भएका छन्। किन भन्दाखेरि मेरो धन सम्पत्ति मलाई यो त्यति थुप्रो चाहिँदैन, मैले गरिबहरूलाई माग्नेहरूलाई चाहिँ दान दक्षिणा दिनुपर्छ भन्ने एउटा स्वभाव चाहिँ प्रभु येशू ख्रीष्टबाट चाहिँ उनीहरूलाई आउँछ हेर्नुहोस्। त्यसैले गर्दा यो तपाईँको चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै त्यो तपाईँको चाहिँ धनी हुन्छ भन्ने मानसिकता चाहिँ राख्नु गलत हो हेर्नुहोस्। किन भन्दा प्रभु येशूमा विश्वास गर्ने बित्तिकै हामीले एउटा मानसिकता के राख्नुपर्छ भन्दाखेरि पाप हाम्रो क्षमा हुन्छ र हामी मरिसकेपछि हामी चाहिँ स्वर्ग जान्छौँ, यो मानसिकता र यो मानसिकता चाहिँ हामीले विश्वास चाहिँ गर्नुपर्छ। र त्यसैले गर्दाखेरि प्रभु येशू संसारमा आउनुभयो, संसारमा आइसकेपछि तपाईँको चाहिँ यो धर्मशास्त्र कहिले पनि झुटो हुँदैन हेर्नुहोस्। यदि यो धर्मशास्त्र झुटो भइदिएको भए आज विश्वमा सबैभन्दा बढी मानिसले पढ्ने एउटा पुस्तक भनेको चाहिँ बाइबल हेर्नुहोस्। आज हरेक देशमा चाहिँ हरेक भाषामा तपाईँको चाहिँ एउटा प्रकाशित भएको एउटा धर्मशास्त्र भनेको बाइबल हेर्नुहोस्। यदि यो धर्मशास्त्र तपाईँको झुटो भइदिएको भए प्रत्येक मानिसले चाहिँ यसलाई बन्द गर्थे हेर्नुहोस्। त्यसैले गर्दा येशू प्रभु आउनुभयो, आइसकेपछि यो संसारमा चाहिँ तपाईँको चाहिँ मानिसहरूको पापको लेखी चाहिँ क्रुसमा जानुभयो, मर्नुभयो हेर्नुहोस्, मरेर रगत बगाउनु भयो हेर्नुहोस्। रगत बगाइसकेपछि उहाँ चाहिँ तेस्रो दिनमा फेरि जीवित उठ्नुभयो। जीवित उठिसकेपछि मानिसहरूको पाप क्षमा गरेर उहाँ 40 दिन यस संसारमा बसेर चाहिँ उहाँ मानिसहरूले हेर्दा हेर्दै चाहिँ उहाँ चाहिँ स्वर्ग उचाल्नुभयो र भन्नुभयो। र उहाँले के भन्नुभएको छ भन्दाखेरि ममाथि ज जसले विश्वास गर्छ त्यसका पापहरू क्षमा हुनेछन् भनेर चाहिँ येशूले भन्नुभएको छ हेर्नुहोस्।
हुन्छ पास्टरज्यू, तपाईँले आज हाम्रो बिचमा भएको नेपाली मानिसहरूको बिचमा भएको भ्रमलाई तोड्नको लागि केही कुरा सत्य तथ्य कुरा बताइदिनु भएको छ।
र अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, मानिसको पाप क्षमा, जस्तो तपाईँ एकजना मानिस बिरामी हुनुहुन्छ, एउटा उदाहरणको रूपमा तपाईँ एकजना बिरामी हुनुहुन्छ, तपाईँ हस्पिटलमा गएर हस्पिटलको एउटा शय्यामा सुतिरहनु भएको छ।
हजुर, अझ केही छ भने बताइदिनुहोस्।
तपाईँलाई इनकेस बाँच्नको लागि तपाईँलाई रगत चाहियो अरे, तपाईँको शरीरमा के जनावरको रगत म्याच खान्छ? गाई भैँसीको रगतले तपाईँलाई बचाउँछ कि बचाउँदैन? हो, त्यसैले गर्दा मानिस बाँच्नको लागि मानिसकै रगत चाहिन्छ हेर्नुहोस्, त्यही ग्रुपको रगत चाहिन्छ हेर्नुहोस्। त्यसैले आज मानिसको पाप क्षमाको लागि चाहिँ एउटा पवित्र मानिसकै रगतको आवश्यकता परेको हुनाले यस संसारमा परमेश्वरले सबै थोक हेर्नुभयो, त्यस्तो पवित्र चिज केही पनि नदेखिसकेपछि स्वयं परमेश्वर मानिसको स्वरूप लिएर चाहिँ यस संसारमा आएर चाहिँ मानिसहरूको पापको निम्ति चाहिँ उहाँ क्रुसमा टाँगिनु भएको हेर्नुहोस्। त्यसैले गर्दा साँचो परमेश्वरलाई चाहिँ झुटो कसैले बनाउन पनि सक्दैन र यो बनाएर बनिने कुरा पनि होइन। त्यसैले गर्दा अन्त्यमा मेरा साथीहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, सत्यतामा जानुहोस्, सत्य तपाईँले सिक्नुहोस् होइन, असत्यलाई मन नपराउनुहोस् अनि तपाईँ अध्ययन गर्नुहोस्। अध्ययनले तपाईँलाई चाहिँ एउटा गन्तव्यको बिन्दुमा पुर्याउँछ र यथार्थ र निष्कर्षमा पुर्याउँछ भन्न चाहन्छु। धन्यवाद।
हुन्छ पास्टरज्यू, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।